Welcome back to my channel. आज हामी घरमै मिठो र छिटो बन्ने राजमा बनाउन गइरहेका छौँ। मैले एक रात भिजाएको राजमा लिएको छु। अब यसलाई एउटा प्रेसर कुकरमा राख्ने र डुब्ने गरी पानी पनि राख्ने। यसको फ्लेभर बढाउनका लागि यसमा दुईवटा जति तेजपत्ता राख्ने, दुईवटा जति दालचिनी पनि राख्ने। अब यसमा आधा चम्चा जति नुन पनि राखेर यसलाई 4-5 सिटी आउने गरी पाक्न दिनुपर्छ। अब एउटा ब्लेन्डरमा प्याज, टमाटर र लसुनलाई लिएर ब्लेन्ड गर्नुपर्छ। अब एउटा कराई बसाल्ने र 2 चम्चा जति तेल एड गर्नुपर्छ। यसमा हाफ चम्चा जति जिरा एड गर्ने। अब यसमा अघि हामीले बनाएको पेस्ट एड गर्नुपर्छ। टोमेटो एन्ड प्याजको पेस्टलाई एकछिन मजाले पाक्न दिनुपर्छ। अब यसमा हामी थोरै बेसार, थोरै जिरा धनियाँ पाउडर, 1 चम्चा रातो धुलो खुर्सानी, स्वादअनुसार नुन र थोरै गरम मसला एड गर्नुपर्छ। यसलाई सबैतिर लाग्ने गरी मिक्स गरेपछि पेस्टलाई राम्रोसँग पाक्न दिनुपर्छ। 4-5 मिनट पाकेपछि यसको तेल र मसला यसरी छुट्टिन्छ। अब यसमा हामी बोइल गरेको राजमालाई पनि पानीसहित एड गर्छौँ र राम्रोसँग चलाउँछौँ। यसलाई छोपेर 3-4 मिनट पाक्न दिएपछि हाम्रो राजमा यस्तो बन्छ। एकछिन पाकेपछि यो बाक्लो हुँदै आउँछ। अब यसमा मसिनो गरेर काटेको धनियाँलाई पनि हाल्ने। अब यसलाई राम्रोसँग चलाउनुपर्छ। हाम्रो राजमा तयार भयो। अब यसलाई एउटा भाँडामा निकालेर सर्भ गर्न सक्छौँ। तपाईहरू पनि यसरी नै 15 मिनटमै बन्ने सजिलो र मिठो राजमा बनाएर ट्राई गर्नुहोला।